चुनावमा विजयको समस्या छैन। झापाली जनताले चिनेका छन्, बुझेका छन्, देखेका छन्। आफ्नै अगाडि बाटा, आफ्नै घर अगाडि बाटा, आफ्नै घर अगाडि विद्यालय, आफ्नै घर अगाडि क्याम्पस, आफ्नै घर अगाडि अस्पताल, आफ्नै घरमाथि खानेपानीका ठुला ट्याङ्कीहरू, शुद्ध खानेपानी, खोलै पछि पुल, नदी नियन्त्रण आदि कुराहरू मान्छेले देखेका छन्। त्यसकारण धेरै केही भनिरहनु पर्दैन। यसै कारण म देशभरिको चाँजो पाँजो मिलाउन काठमाडौँमा बसिरहेको छु अहिले।
जेनजी आन्दोलनपछि देश एकदम ध्वस्त भइसकेको अवस्था छ।
व्यवस्था परिवर्तन गर्यौँ। जेल, लेल, दुःख, कष्ट, भूमिगत प्रवासन, निर्वासन, ज्यान दिएर अरू विभिन्न प्रकारका त्याग, तपस्या, बलिदान, भूमिगत काम, यी सबै यातना, कुटाइ पिटाइ, यी सबै कुरा सहेर ज्यान दिनेले ज्यान दिए, अरू विभिन्न ढङ्गले योगदान गर्नेले गरे। व्यवस्था परिवर्तन ल्याइएको छ। नयाँ त थुप्रो दिएका छौँ त हामीले पुरानाका ठाउँमा, तिनको चर्चा गर्नुहोस् न।
बा, हामीले चर्चा गर्न खोजेको होइन कि जुन लहर आयो नि अहिले चाहिँ, जुन दुनियाँमा लहर आयो,
मतलब के भने आखिर सामाजिक सञ्जाल मिडिया यो त यही हो नि, यहाँ होइन होला, अर्को त हो नि। मिडिया त मिडिया हो नि, सामाजिक सञ्जाल त सामाजिक सञ्जाल हो। सामाजिक सञ्जालले साँच्चैको नयाँ पात्रको चर्चा किन नगर्ने? मेरा क्षेत्रमा म बाहेक अरू त सबै नयाँ त होलान् नि। अनि एउटा बालेनको एकतारे बजाएर भजमनो गोविन्दम भजमनो गोविन्दम जस्तो गरेर किन बालेन चाहिँ भनेको किन होला? अचम्म लाग्छ म त। सबै त नयाँ छन् त क्यान्डिडेट, दोहोऱ्याएको क्यान्डिडेट कोही देख्दिनँ म त्यहाँ, सांसद भएको कोही पनि छैन।
बालेन शाहले झापा पुगिसकेको अवस्था छ बा, झापा पुगिसकेको अवस्था, झापामा अब धुनजन बाजागाजासहित उहाँलाई अब इन्ट्री गरिसक्नु भएको छ त्यहाँको जनताहरूले।
अनि ठिक छ त, महोत्तरीबाट
बा यहाँ काठमाडौँ हुनुहुन्छ।
राम्रो हो। बाजाका टिमहरू छन् आजकल भाडामा, है, अलिकति भाडामा बाजाका टिमहरू किन्न पाइन्छ, बजाइदिन्छन्। यस
हस् बा, कहिले जानुहुन्छ झापामा? अहिले आज 23 गते लाग्नुहुन्छ।
23 गते।
अब बाको शक्ति प्रदर्शन त्यहाँ हुन्छ, बा पुगेपछि हामी आशावादी छौँ।
शक्ति प्रदर्शन गर्नै पर्दैन, जे छ त्यो आफै देखिन्छ।
बाको जित होस्, हाम्रो शुभकामना छ।
धन्यवाद।
धन्यवाद बा।
मेरो पार्टी सरकारमा हुँदा, मेरो पार्टीको सरकार हुँदा वा मैले पार्टीको सरकारको नेतृत्व गर्दा असाधारण परिवर्तन भएको छ। यो कुरा झापाली जनताले राम्ररी बुझेका छन्।
बा, अब हामी झापा कहिले जान्छौँ होइन, यो कुरा दर्शकलाई एकचोटि अलिकति बाले भनिदिनु पर्यो।
झापा म करिब 12 वर्षको उमेरदेखि
हजुर
पछि बस्दै आएको जिल्ला हो।
हजुर
मैले राजनीति सुरु गरेको जिल्ला हो र नेपालको राजनीतिमा एउटा नयाँ मोड ल्याउने झापा आन्दोलन नाम आन्दोलन सुरु गरेको जिल्ला हो।
हजुर हजुर
र झापा एउटा सचेत जिल्ला हो। मैले त्यहाँ चुनाव लड्दै आएको छु।
हजुर
त्यहाँका जनताले अत्यन्त माया गर्नुभएको छ। जनताको माया अनुसार मैले जनताको विश्वास अनुसार काम पनि गरेको छु। क्षेत्रको विकास, जिल्लाको विकास, देशको विकास। देशको विकास भन्दा आर्थिक विकास मात्रै होइन, मानवीय संसाधनको विकास, मानवीय विकास, शिक्षा क्षेत्रको, स्वास्थ्य क्षेत्रको विकास, रोजगारीका अवसरहरू असाधारण ढङ्गले सिर्जना भएका छन्। रोजगारीका अवसर भनेको सरकारी जागिर होइन। सरकारी जागिर त वर्षमा 2, 4, 5, 10, 20 हजार खुल्ला। श्रमयोग्य श्रमशक्ति बजारमा हरेक वर्ष 4.5 लाख 5 लाख आउँछ। 10-20 हजार 20-25 हजारको सरकारी जागिरको अवसरले जागिरका अवसरहरू, कामका अवसरहरू, रोजगारीका अवसरहरू प्राप्त भए भन्न सकिँदैन। त्यसका लागि एउटा निजी क्षेत्र, अर्को सँगसँगै आफैले स्वरोजगार हुने र स्वरोजगार बनेर अरूलाई पनि रोजगारी दिने। हाम्रो जस्तो देशमा कृषि आधारित उद्योग, साना मझौला उद्योग, घरेलु उद्योग, यस्ता उद्योग, स्टार्टअपहरू यसबाट अगाडि बढ्ने। अर्को कुरा अब समयअनुसार IT sector, त्यसलाई अगाडि बढाउने र त्यस मार्फत रोजगारीका अवसरहरू सिर्जना गर्ने।
बा, यो जेनजी आन्दोलनपछि देश एकदम ध्वस्त भइसकेको अवस्था छ, के भन्नुहुन्छ बा?
आधुनिकीकरणबाट मेरो कुरै टुङ्गिया छैन।
हजुर बा,
त्यसर्थ यी सबै क्षेत्रमा मैले नयाँ ढङ्गले समयानुकूल ध्यान दिएर काम गरेको छु र देशमा असाधारण परिवर्तन ल्याएको छु। देशमा हामीले नम्बर 1 व्यवस्था परिवर्तन गऱ्यौँ। जेल, लेल, दुःख, कष्ट, भूमिगत प्रवासन, निर्वासन, ज्यान दिएर अरू विभिन्न प्रकारका त्याग, तपस्या, बलिदान, भूमिगत काम, यी सबै यातना, कुटाइ पिटाइ, यी सबै कुरा सहेर ज्यान दिनेले ज्यान दिए, अरू विभिन्न ढङ्गले योगदान गर्नेले गरे। व्यवस्था परिवर्तन ल्याइएको छ। व्यवस्था परिवर्तन सँगसँगै व्यवस्था परिवर्तन मात्रै भएन, अवस्थामा परिवर्तन कसरी ल्याउने त्यो कुरामा सोचिएको छ। मेरो पार्टी सरकारमा हुँदा, मेरो पार्टीको सरकार हुँदा वा मैले पार्टीको सरकारको नेतृत्व गर्दा असाधारण परिवर्तन भएको छ। यो कुरा झापाली जनताले राम्ररी बुझेका छन्। तसर्थ झापामा हामीलाई चुनावमा विजयको समस्या छैन। झापाली जनताले चिनेका छन्, बुझेका छन्, देखेका छन्। आफ्नै अगाडि बाटा, आफ्नै घर अगाडि बाटा, आफ्नै घर अगाडि विद्यालय, आफ्नै घर अगाडि क्याम्पस, आफ्नै घर अगाडि अस्पताल, आफ्नै घरमाथि खानेपानीका ठुला ट्याङ्कीहरू, शुद्ध खानेपानी, खोलै पछि पुल, नदी नियन्त्रण आदि कुराहरू मान्छेले देखेका छन्। त्यसकारण धेरै केही भनिरहनु पर्दैन। यसै कारण म देशभरिको चाँजो पाँजो मिलाउन काठमाडौँमा बसिरहेको छु। अहिले निर्वाचन क्षेत्रमा जनता आफै पनि सक्षम छन्, त्यसकारण त्यो विश्वासमा नै म यहाँ बसिराखेको छु, झापाली जनतामाथि विश्वास गरेर। तैपनि म आगामी शुक्रबार 23 गते झापा जान्छु, यही माघ 23 गते जान्छु र त्यहाँका जनतासँग फेरि एकपल्ट भेटघाट गर्छु।
हजुरको प्रतिपक्षीमा बालेन शाह आउनुभएको छ। हजुरले अब पुस्ता चलाउनु भइसकेको छ। बालेन शाहहरू नयाँ झुल्किनु भएको छ, घाम जस्तो झुल्किनु भएको छ, के भन्नुहुन्छ बालेन शाहलाई?
यो एउटा भाष्य नि, बालेन शाह आएको भन्यो। बालेन शाह नयाँ मान्छे त होइन नि, काठमाडौँको महानगरमा त देखिसकेका मान्छे होला नि। काम के भयो त 4 वर्षमा भन्दा काम त शून्य छ, राम्रो काम त केही भएन। यहाँ के भयो भन्दा जनताले कसरी सम्झिन्छन् त भन्दा सुकुम्बासीका छापरामा डोजर लिएर जाने, बाटा छेउका ससाना फुटपाथमा बिहान बेलुका यसो सागसब्जी केही लत्ता कपडा साधारण हिसाबले बेचेर जीविका चलाउनेहरू, त्यस्ताहरूका पसल छरेर, सब्जी पसल छरेर फ्याँकेर, टमाटर हुर्याएर सडकभरि किचेर उधम मचाउने, एउटा गाडी आउँदैखेरि आतङ्क आए जसरी नगरको गाडी आउने, आतङ्कपूर्ण ढङ्गले ड्याङ ड्याङ डुङ डुङ फ्याँक्ने, सिक्री तान्ने, पैसा थान्ने आदि इत्यादिको रूपमा परिचित। झन्डै 100 वर्ष पुग्न लागेको गौशालामा मारवाडीहरूले नै इनिसिएसन लिएर उनीहरूकै पहलमा स्थापना गरेको गौशालामा गएर गौशाला भत्काउन खोज्ने, मारवाडीहरू, प्रतिष्ठित व्यक्तिहरू शारीरिक रूपमा नै कुटपिट गर्ने, घाइते बनाउने भन्ने कुरो त अत्यन्तै चरम असभ्यता हो। र नेपालको राजधानी, महानगरको राजधानी जस्तो ठाउँमा व्यवसायीहरू, उद्यमीहरू, व्यापारीहरू र धर्मशालाको व्यवस्थापन गरेर बसेका व्यक्तिहरूसँग संवाद होइन, कुटपिट गरेर समस्याको समाधान खोज्ने खालका कुराहरूदेखि लिएर बाटा छेउ बस्ती घर केही देख्नै नहुने, नम्बरी जग्गामा पनि डोजर लगाइदिएको छ, कुनै सुनवाई नहुने, एउटा टेरर। र मैले भनिरहनु पर्दैन, 23 गतेको हत्याकाण्डका रचनाकारको रूपमा मान्छेहरूले बुझ्छन्। 24 गतेको राष्ट्रिय विध्वंसको पर्दा पछाडिको योजनाकार, रचनाकारको रूपमा मान्छेहरूले बुझ्छन्। एकदम नयाँ भनेको चिन्दै नचिनेको, जान्दै नचिनेको, कार्यक्षमता नहेरेको, राम्रो गर्ला कि भन्ने आशा भरोसा भएको मान्छे त होइन होला। तपाईँले नयाँ भन्नुभयो, अनेक नयाँ पुरानाका ठाउँमा नयाँ हामीले दिएका छौँ, तिनीहरूको किन चर्चा गर्नुहुन्न तपाईँ मिडियाहरू? नयाँ त थुप्रो दिएका छौँ त हामीले पुरानाका ठाउँमा, तिनको चर्चा गर्नुहोस् न।
बा हामीले चर्चा गर्न खोजेको होइन कि जुन लहर आयो नि अहिले चाहिँ, जुन दुनियाँमा लहर आयो,
मतलब के भने आखिर सामाजिक सञ्जाल मिडिया यो त यही हो नि, यहाँ होइन होला, अर्को त हो नि। मिडिया त मिडिया हो नि, सामाजिक सञ्जाल त सामाजिक सञ्जाल हो। सामाजिक सञ्जालले साँच्चैको नयाँ पात्रको चर्चा किन नगर्ने? मेरा क्षेत्रमा म बाहेक अरू त सबै नयाँ त होलान् नि। अनि एउटा बालेनको एक तारे बजाएर भजमनो गोविन्दम भजमनो गोविन्दम जस्तो गरेर किन बालेन चाहिँ भनेको किन होला? अचम्म लाग्छ मलाई, सबै त नयाँ छन् त क्यान्डिडेट, दोहोऱ्याएको क्यान्डिडेट कोही देख्दिनँ म त्यहाँ, सांसद भएको कोही पनि छैन।
बालेन शाहले झापा पुगिसकेको अवस्था छ बा, झापा पुगिसकेको अवस्था, झापामा अब झुन्झुन बाजागाजा सहित उहाँलाई अब इन्ट्री गरिसक्नु भएको छ त्यहाँको जनताहरूले।
अनि ठिक छ त, महोत्तरीबाट
बा यहाँ काठमाडौँ हुनुहुन्छ।
राम्रो हो। बाजाका टिमहरू छन् आजकल भाडामा है, अलिकति भाडामा बाजाका टिमहरू किन्न पाइन्छ, बजाइदिन्छन्। यस
हस् बा कहिले जानुहुन्छ झापामा? अहिले आज भोलि 23 गते लाग्नुहुन्छ।
23 गते
अब बाको शक्ति प्रदर्शन त्यहाँ हुन्छ, बा पुगेपछि हामी आशावादी छौँ।
शक्ति प्रदर्शन गर्नै पर्दैन, जे छ त्यो आफै देखिन्छ।
बाको जित होस्, हाम्रो शुभकामना छ।
धन्यवाद।
धन्यवाद बा।